मान्य श्री यज्ञराज सुनुवार। मान्यजीको समय 5 मिनट, त्यसपछि माननीय सरला कुमारी यादव।
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम सरकारको तर्फबाट पेश भएको माथि हिजोदेखि छलफल बहसमा जुटिरहेका छौँ। कति कति बेला यो बहस वाद विवाद प्रतियोगिता जस्तो, दोहोरी जस्तो देखिन्छ। सत्ता पक्षको आउँदा एउटा कुरा, प्रतिपक्षको आउँदा अर्को कुरा। तर खुसी सत्ता पक्षले यस अर्थ मान्नुपर्दछ कि नेपालमा गणतन्त्र सम्भव छैन, सङ्घीयता सम्भव छैन भनेर हिजो एउटा पक्ष बोलिरहन्थ्यो, तर गणतन्त्रको मुद्दा, संविधान सभाको मुद्दा, सङ्घीयताको मुद्दा उठाएर स्थापना भएको कम्युनिस्ट पार्टीको पहिलो सरकारले पेश गरेको नीति तथा कार्यक्रमले प्रतिपक्ष सत्तापक्ष दुवैलाई एक ठाउँमा ल्याएको छ कि वास्तवमा यो सङ्घीयताको कार्यान्वयन, गणतन्त्रको कार्यान्वयनको चिन्ता सत्ता पक्षले जत्तिकै प्रतिपक्षले राखेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यति बेला हामी स्वाभाविक रूपमा नयाँ एउटा जनादेशसहित र संविधान जारीपछि कार्यान्वयन गर्ने र कार्यान्वयन भइसके र त्यसको जनमतबाट प्राप्त यो पहिलो वाम सरकारको नीति तथा कार्यक्रममा छलफल गरिरहँदा निश्चय नै म आग्रह गर्न चाहन्छु, विरोधका लागि विरोध होइन, विरोधका लागि विरोधले हामीलाई सही मार्गमा पुर्याउन सक्दैन। यो गरिमामय सदनमा सृजनात्मक र रचनात्मक सुझावले नै यो नीति तथा कार्यक्रमलाई पूर्ण बनाउन सक्दछ। यस अर्थमा यो त्यही रूपमा आउनुपर्दछ भन्ने मलाई लाग्दछ। सरकारले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा जुन प्रकारका र सडक निर्माण लगायत भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा जुन प्रकारको ठोस प्रस्तावहरू अगाडि सारेको छ, यसले एक प्रकारको उत्साह नेपाली जनतामा छाइरहेको छ। म देखिरहेको छु कि यति बेला यो विकासको प्यासले छटपटाइरहेका नेपालीहरूमा एउटा ऊर्जा मिलेको छ। निसन्देह विगतको समीक्षा गर्दा 6-6 महिनामा प्रधानमन्त्री फेर्ने, 2-2 महिनामा मन्त्री फेरिने नेपाली राजनीतिलाई यो यसपटकको जनमतले त्यसलाई पाखा लगाउँदै स्थिरता र स्थायित्वतर्फ उन्मुख हाम्रो नेपाली समाज र नेपालको जुन राजनीतिक व्यवस्थाप्रति एक प्रकारको दुनियाँ सबैले एउटा आशाको नजरले हेरिरहेको सन्दर्भमा हामी गणतन्त्रको विशाल मार्गमा छौँ। जसरी गणतन्त्रलाई असम्भव जस्तै ठानियो, तर आज गणतन्त्रको विशाल मार्गमा हामी हिँडिरहेका छौँ। सडक र हवाई मार्गमा हाम्रो बिचमा थियो, यो सरकारले अब त्यसमा दुईवटा मार्ग थप्ने निर्णय गरेको छ। त्यो भनेको रेल मार्ग र जलमार्गलाई एउटा नेपालीहरूको विकासको एउटा अनिवार्य आवश्यकताको रूपमा जोड दिएर अगाडि बढिरहेको छ। यो नीति तथा कार्यक्रमले यो लक्ष्य बोकेको छ र यो एउटा सकारात्मक पाटो छ। शिक्षा क्षेत्रको सन्दर्भमा मैले धेरै कुरा राख्नु पर्दैन। शिक्षा र स्वास्थ्य व्यापारको विषय बनिरहेको थियो। यो व्यापारको विषय होइन, यो सेवाको विषय हो र हामीले संविधानमा उल्लेख गऱ्यौँ, यो मौलिक हकको कुरा हो। यस कारणले यसलाई कार्यान्वयन गर्नका लागि सरकारले शिक्षा क्षेत्रमा भइरहेको तीव्र व्यापारीकरणलाई, चाहे आधारभूत शिक्षामा होस्, चाहे विश्वविद्यालय शिक्षामा होस्, चाहे अन्य प्राविधिक शिक्षामा होस्, जुन प्रकारको व्यापारीकरण भइरहेको छ त्यसको अन्त्य गर्दै अगाडि बढ्ने एउटा अठोट लिएको छ। र म थप सरकारसँग आग्रह गर्न चाहन्छु, आज हाम्रो आधारभूत विद्यालयहरू अनुमति दिएर खोलिएका छन्, तर आज ती आधारभूत विद्यालयहरू वास्तवमा सडकमा बेवारिसे बच्चा जस्तै छन्। अनुमति दियो, शिक्षक दरबन्दी छैन, योग्य जनशक्ति छैन। यसको अभावमा छटपटाइरहेको सन्दर्भमा यसतर्फ सरकारले ध्यान दिनुपर्दछ। म आग्रह गर्न चाहन्छु, यसमा थप कुराहरू भनेको कि वास्तवमा भूकम्पलाई हामी बिर्सँदैछौँ। 2072 वैशाख 12 र 13 गते आएको विनाशकारी भूकम्पले आज पनि 14 जिल्ला लगायत अरू थप जिल्लाहरू चाहिँ पुनर्निर्माण जुन गतिमा हुनुपर्ने थियो त्यो गतिमा हुन नसकिरहेको सन्दर्भमा चाहे गुनासो फर्मको सम्बोधन होस्, चाहे भौतिक पूर्वाधार निर्माणको कुरा हुन्, पुनर्निर्माणका कुरा हुन्, यसलाई तीव्र गतिमा अगाडि बढ्न सरकारसँग आग्रह गर्न चाहन्छु। र ओखलढुङ्गा जिल्लाको र मात्र होइन, 1 नम्बर प्रदेश र 3 नम्बर 2 नम्बर प्रदेश जोड्ने सडकहरू, चाहे लिखु एक्वायर होस्, चाहे मोलुङ एक्वायर होस्, चाहे दुधकोशी एक्वायर होस्, चाहे माडर कटारी र घुर्मी ओखलढुङ्गा सोलु सडक समुद्रदेखि सगरमाथासम्म एउटा विशाल टुरिज्म मार्ग खोल्ने र सँगसँगै सोलुखुम्बुको नाङपाला नाकालाई उत्तरसँगको जोडिएको नाङपाला नाका सञ्चालनमा ल्याएर त्यो पूर्वकै र खास गरी 1 नम्बर, 2 नम्बर, 3 नम्बर प्रदेशकै एउटा मेरुदण्डको रूपमा रहेको त्यो नाका सञ्चालनमा ल्याउनेतर्फ पनि सरकारले ध्यान दियोस् भन्ने कुरा राख्दै भ्रष्टहरूमा हताशा र इमान्दारहरूमा उत्साह छाउने गरी बजेट ल्याएको यो नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा नेपाल सरकारलाई हार्दिक धन्यवादका साथ मेरा भनाइहरू अन्त्य गर्छु।